त्यससम्म पनि जान तयार हुनुपर्छ। यदि सरकार यदि सफल रहेन भनेदेखि त्यो मामलामा हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा सरकारले जुन काम गरेको छ, जुन रवैया देखाएको छ, त्यो रवैयाको कारणले गर्दा सरकार सुतेर बसेको छ। आम रूपमा अब नागरिक लकडाउन भनेर बस्न नसक्ने अवस्था पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि सरकारलाई हामी एउटा अनुरोध गर्दछौँ, यो मामलालाई कूटनीतिक मार्गबाट
भएको छ, हेमराजजी आउनुभएको छ। दर्शकबिन, जुन हामीले बाचा गरिरहेको थियौँ बेलुकासम्म उहाँको छुट कुनै पनि हिसाबले हुन्छ भन्नुभएको छ। सर्वप्रथम त यहाँको जितलाई जनताको जित भन्दै यो जितलाई कसरी लिनुहुन्छ?
यो जो चाहिँ नेपाललाई माया गर्नुहुन्छ, हजुर, जो स्वाधीन हुनुहुन्छ, जो राष्ट्रलाई प्रेम गर्नुहुन्छ, जसले मुटुमा नेपाल र बुद्धलाई बोक्नुहुन्छ, जसले हाम्रा वीर पुर्खाहरूलाई बोक्नुहुन्छ, त्यो तमाम नेपालीहरूको जित हो। जसले लिपुलेख र कालापानी बेचेका छन् तिनीहरूको यो हार हो। र मैले यही चाहिँ तपाईँको चाहिँ अगाडिबाट मेरो सरकारलाई प्रश्न छ, मेरो प्रधानमन्त्रीलाई प्रश्न छ, महाराज लिपुलेख र कालापानीको मूल्य कति हो? र नेपालको युवाहरूले त्यो मूल्य चाहिँ त्यो लिपुलेख र कालापानी फिर्ता ल्याउनका लागि कति ठाउँमा चाहिँ गिरफ्तारी दिनुपर्ने हो, कति जेल बस्नुपर्ने हो, होइन? अनि कति चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्नुपर्ने हो, कति भारतसँग लड्नुपर्ने हो, त्यो कुरा केपी ओलीले प्रष्ट रूपमा भनिदिनु पर्यो। तपाईँले कति खानुभएको छ, तपाईँले कति लिनुभएको छ, तपाईँले उपचार खर्चका रूपमा लिनुभयो कि भारतबाट, संसद अपहरण गर्नका लागि लिनुभयो कि तपाईँले, अथवा तपाईँले सिंहदरबार र बालुवाटारलाई आफ्नो घर बनाउनका लागि लिनुभएको हो वा कसरी लिनुभएको हो, त्यसको मूल्य हामीले कसरी चुकाउनु पर्छ त्यो भनिदिनु पर्यो। तपाईँलाई हार्न छुट होला, तपाईँलाई छुट्न छुट होला, तर हामी हाम्रो पुर्खा पनि हिजो भारतसँग झुकेको थिएनन्, हाम्रा पुर्खाहरू हिजो पनि गुलाम भएका थिएनन् भने हामी आज पनि कसैको गुलाम हुन सक्दैनौँ। त्यसकारण यो जित आम नेपालीहरूको जित हुनेछ। यो अहिले जित भएको छैन, यो सुरुवात हो, यो लडाइँ नियमित सुरु हुनेछ।
यहाँलाई पक्रेर लगिसकेपछि के आरोपमा यहाँलाई पक्रेर लगिएको थियो भित्र?
अनि केही पनि भनेन मलाई त अहिलेसम्म।
अहिलेसम्म केही पनि भनेको छैन।
मलाई केही पनि थाहा छैन।
नेक्स्ट स्टेप के हुन्छ? यहाँलाई आज त पक्रियो, अब भोलिका दिनबाट लिपुलेखलाई नेपालमा ल्याउन
हामी निरन्तर रूपमा खबरदारी गर्छौँ। यो राज्यको जिम्मा जसले लिएर बसिराख्नु भएको छ, जो ठेकेदार बनिराख्नु भएको छ, जसले यो देशमा चाहिँ पार्टी रूपी कम्पनी खोलेर बस्नु भएको छ, ती कम्पनीका मालिकहरूले कि सत्ता छोड्नु पर्यो, होइन भने उहाँहरूले भन्नुपर्छ कि लिपुलेख र कालापानीका लागि 1 to 1 Baluwatar र दिल्ली बीच वार्ता हुन आवश्यक छ। बालुवाटारले दिल्लीसँग वार्ता गर्न सक्दैन भने सिंहदरबार र बालुवाटार छोडिदिउँ, हामी वार्ता गर्न तयार छौँ। यदि दिल्लीसँग पनि वार्ता गरेर समस्याको समाधान हुँदैन भने यसलाई युएनमा लिने हो कि अन्तर्राष्ट्रियकरण गर्ने हो कि अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि, त्यो जानका लागि, त्योसम्म पुगाउनका लागि हामी नियमित घचघचाउन तयार छौँ र हामी निरन्तर रूपमा चाहिँ लागिरहनेछौँ जबसम्म सरकारले मुख खोल्दैन, जबसम्म प्रधानमन्त्री खड्ग ओली र नरेन्द्र मोदीले 1 to 1 कुराकानी गरेर लिपुलेख र कालापानीको भूभाग नेपालको हो भन्दैनन्, तबसम्म चाहिँ हाम्रो मुभमेन्ट जारी रहन्छ।
खगेन्द्र, केपी ओली र मोदीको त योभन्दा अगाडि पनि 1 to 1 कुरा भइसकेको थियो। अबको 1 to 1 ले के लिपुलेख फिर्ता लिन्छ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ?
होइन, जति भने पनि यो सिमानाको विवाद छ, यो डिप्लोमेसी तरिकाले नै जानुपर्छ। हेर्नुहोस्, कूटनैतिक तरिकाले यसलाई समस्याको समाधान गर्ने हो, होइन? त्यो सक्नुहुन्न उहाँहरू भन्नुहुन्छ भने, उहाँहरूले कूटनैतिक रूपमा चाहिँ पहल गरेर सक्नु भएन भने होइन, के गर्नुपर्छ त? सिमानामा जङ्गे पिलर बनेर युवाहरू उभिनु पर्यो, यो देशका युवाले उभिदिनु पर्यो भनेर उहाँहरू आग्रह गर्नुहुन्छ भने हामी सिमानामा जान पनि तयार छौँ। यदि उहाँहरूले 1 to 1 वार्ता गर्न सक्नुहुन्न, नरेन्द्र मोदीको जुठो पुरो खानुभएको छ, नरेन्द्र मोदीबाट ऋण लिनुभएको छ, उपचार खर्च लिनुभएको छ भने मैले यस्तो यस्तो गरेको छु, अब म सक्दैन, मलाई चाहिँ बिदा दिनुहोस् भन्नु पर्यो। उहाँले बालकोट गएर बस्नु पर्यो, सिंहदरबार छोडिदिनु पर्यो। सक्ने युवा, सक्ने मान्छे चाहिँ सिंहदरबार र बालुवाटारमा आउँछ। त्यति पनि सक्नुहुन्न र उहाँसँग इमान्दारिता र नैतिकता यदि इथिक्स काहीँ न कतै छ भने उहाँले के गरिदिनु पर्यो भने युएन समक्ष चाहिँ कुरा पुगाउनु पर्यो, अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हाम्रो लिपुलेख र कालापानीमा हाम्रो स्वीकृति बेगर हाम्रो राष्ट्रिय अखण्डतालाई तहस नहस हुने गरी हाम्रा वीर पुर्खाहरूले चाहिँ लडेको भूभागलाई चाहिँ कुनै चाहिँ गुलाम मान्छेले, कुनै चाहिँ पतित मान्छेले, कुनै चाहिँ नस्लवादी मान्छेले, कुनै विस्तारवादी मान्छेले चाहिँ नेपाललाई चाहिँ अतिक्रमण गरिरहेको छ, यसको चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ भनेर चाहिँ भन्नु पर्यो।
लिपुलेख त हामी 6 महिना पछाडि फिर्ता ल्याउँला, फेरि भारतले अर्को 6 महिनामा अर्को ठाउँ कब्जा गर्ला, योभन्दा अगाडि पनि गरेका उदाहरण छ। कि हामीलाई लाग्दैन, यहाँलाई लाग्दैन, अन्तत जबसम्म इन्डियासँग हाम्रो बोर्डर स्पेसल सीमा नै लाइँदैन, पर्खालै लाइँदैन, यो समस्या कम्प्लिट समाधान हुन्छ जस्तो?
त्यो पनि एउटा पाटो हो। जस्तो तपाईँले भने जस्तै सिमानामा बार लगाउने कुरा, पनि एउटा पाटो। पहिलो प्राथमिकता त के हो भने आज लिपुलेखलाई चाहिँ कसरी फिर्ता गर्ने भन्ने नै एउटा इस्यु हो क्या। हेर्नुहोस् होइन, लिपुलेख छोडेर बाँध लगाउन सकिँदैन अथवा लिपुलेख छोडेर चाहिँ तारबार लगाउन सकिँदैन कि। हामीले प्रष्ट रूपमा मैले बारम्बार भन्दै आएको छु, संसारको मैयौँ भन्ने शक्तिशाली राष्ट्रका विरुद्धमा क्युबा, बोलिभिया, भेनेजुएला, चिली जस्ता राष्ट्रहरूले जसरी विद्रोह गर्छन्, जसरी त्यहाँका युवाहरू शक्तिशाली तरिकाले आवाज उठाउँछन्, ठिक त्यसै तरिकाले नेपाली युवाहरूले पनि आवाज उठाउन आवश्यक छ।
होइन, लिपुलेख सहितको एउटा
होइन, वैचारिक युद्ध लड्न आवश्यक छ, अन्तर्राष्ट्रियकरण गर्न आवश्यक छ। र लिपुलेख र कालापानी हाम्रो फिर्ता भइसकेपछि तारबार लगाउला। र मेरो त अर्को आग्रह अब के छ भने सुगौली सन्धिदेखि यताका सन्धि र सम्झौताहरू अब खारेज गरिनुपर्छ। सुगौली सन्धि ढाँटेर गरिएको थियो, छलेर गरिएको थियो। तत्कालीन नेपालको सरकार प्रमुखले आज पनि सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन भनेर मैले भर्खर पढ्न र सुन्न पाइरहेको छु। जब नेपालको आधिकारिक मान्छेले सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन भने कसरी हामीले हाम्रो हिजोको भूभाग छोड्ने? हिजो तिनै नालापानी र कालापानीमा हाम्रा वीर पुर्खाहरूले भोक भोकै लडेको कुरालाई हामी कदापि बिर्सन सक्दैनौँ। हामी बरु शहीद बन्न तयार छौँ, तर हाम्रो एक इन्च माटो पनि कसैले मिच्छ भने पहिलो कुरा त सरकारले बोलिदिनु पर्यो। सरकारले सक्दैन भने युवालाई सार्वजनिक आह्वान गरोस्, 1 करोड युवाहरू राज्यका लागि सिपाही बन भन्नु पर्यो, एक बोल्नु पर्यो।
सरकारले बोल्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई? सरकारले बोल्छ यहाँको हिसाबमा?
बोलेन भने युवाहरूले थुत्छन्, मैले भनिसकेँ। सिंहदरबार र बालुवाटारबाट कब्जा हुन्छ, बालुवाटार प्रधानमन्त्री कार्यालय कब्जा हुन्छ। अनि देशको सिमाना लुटिरहेको छ, सुत्न मिल्छ, पिकनिक मनाउन मिल्छ, इन्टरनल सेनिटाइज गरेर बस्न मिल्छ, सांसद अपहरण गर्न मिल्छ, भ्रष्टाचार गर्न मिल्छ?
केही सांसदहरू त अहिले पनि भनिराख्नु भएको छ, यहाँले पनि सामाजिक सञ्जालमा हेर्नु हो भने लिपुलेख हाम्रो होइन भनेर केही सांसदहरूले, मैले नाम लिन चाहिनँ।
तिनीहरू देशद्रोही हुन्, देशद्रोहीलाई नेपालमा बस्न छुट छैन। जसले लिपुलेख र कालापानी बेचेका छन् तिनीहरूको एक एक हिसाब किताब निकालिन्छ। यी जेलहरू फिक्का पर्नेछन्, मैले हरेकचोटि भन्दै आएको छु। यी जेलहरूमा यी सांसदहरू जाकिनेछन्। अब यिनीहरूका लागि हुन् यी जेल, भ्रष्टाचारीहरूका लागि, देशद्रोहीका लागि, राष्ट्रघातीका लागि। युवाहरूको आवाजलाई रोक्न खोजेर, अपहरण गर्न खोजेर, होइन भन्न खोजेर हुन्छ। 8-8 तपाईँको चाहिँ 80 किलोमिटर लामो बाटो बन्दासम्म परराष्ट्र मन्त्रीले हास्यास्पद अभिव्यक्ति दिनुहुन्छ, हो र त्यहाँ बाटो बनाएको छ र भन्नुहुन्छ, होइन? अनि यी पनि सांसद हुन्छन्, यी पनि मन्त्री हुन्छन्, यस्तो पनि सिस्टम हुन्छ, यस्तो पनि पद्धति हुन्छ। त्यसकारण युवा विद्रोहको आवश्यक छ, सडकमा क्रान्तिको आवश्यक छ, विद्रोहका गीत गाउन आवश्यक छ र युवाहरूले विद्रोहका गीत गाउँछन्। आवश्यक पर्यो भने सुरुङ युद्धदेखि भारतसँग सिपाही बन्न चाहिँ हामी तयार छौँ। यसमा चाहिँ हरेक युवा मित्रहरूलाई मेरो के आग्रह छ भने राष्ट्रमाथि प्रहार हुँदा, अखण्डतामाथि प्रहार हुँदा, माटोमाथि प्रहार हुँदा, आमामाथि कसैले प्रहार गर्छ भने मैले हरेकचोटि भन्दै आएको छु, हामीसँग ठुल्ठुला अस्त्र नहोलान्, विचार छ, तागत छ, जोस छ, जागर छ र हाम्रा पुर्खाका तरबार र खुकुरीहरू छन्। बरु सक्यौँला, होइन, देशका लागि मरौँला, तर हामी हाम्रो माटो चाहिँ छोड्दैनौँ। यो कुरामा चाहिँ हरेक युवाले रेडी भएर बसिदिनु हुन आवश्यक
अन्त्यमा म एउटा प्रश्न गर्न चाहेँ। यहाँले भन्दै गर्दा सरकारलाई यहाँले विश्वास गर्दै जाँदा हामीले आफ्नो आँखाबाट देख्छौँ सरकार कहिले पार्टी विभाजनको लागि सजिलोको लागि अध्यादेश ल्याउँछ, प्रेसलाई निरङ्कुश बनाउँछ, अभियन्तालाई समातेर जेल हाल्छ, हतकडी लाउँछ। यहाँ मात्रै भर्खरै 24-12 घन्टा जति चान्चुन बसेर आउनुभयो। यो सरकार जो निरङ्कुश पद्धतिमा लागिरहेछ, जो अधिनायकवादको सिद्धान्तलाई अगाडि बढाउँछ, घाँस पास कपासको नाममा जनतालाई पेल्न, जनतालाई किचोमिचो गर्न रमाउने सरकारले के लिपुलेख ल्याउला त?
मैले हरेकचोटि भन्दै आएको छु, जो प्रश्नसँग डराउँछ, जो मान्छे युवाको विचारसँग डराउँछ, जो मान्छे बालुवाटारमा बसेर युवाको आँखासँग आँखा मिलाउन सक्दैन नि, आज गिरफ्तार मलाई होइन के, गिरफ्तार हाम्रो वकिलहरूलाई होइन, हाम्रो विद्यार्थीहरूलाई गिरफ्तार होइन, लिपुलेख र कालापानी मिचेर जसले सडक बनायो नि त्यो मान्छेलाई गिरफ्तार गर्न सक्नु पर्थ्यो कि यदि इमान्दार र नैतिकता हुन्थ्यो भने, यदि इथिक्स हुनुपर्थ्यो। हिजो 72 सालको भूकम्पपछि यिनै के अरे तपाईँको खुला मञ्चबाट कुर्लेका होइनन्, हामी भारतीय नाकाबन्दीको विरुद्धमा झुक्दैनौँ भनेर आज दिन दहाडै दिउँसै सबैले देख्ने गरी खुलम खुल्ला केपी ओलीको राष्ट्रवादलाई नरेन्द्र मोदीले बलात्कार गरिरहेका छन् कि, अनि बलात्कार हुने मान्छेलाई सिंहदरबार र बालुवाटारमा बस्न छुट छ? मिल्छ, मिल्छ, नैतिकता छ, इथिक्स छ, इथिक्स चाहिन्छ। जे उनले बोलेका थिए ती प्रत्येक शब्दहरूमाथि नरेन्द्र मोदीको नस्लवादी चिन्तनले ताला लगाइरहेको छ क्या आज। जे उनले हिजो राष्ट्रवादको कुरा गरेका थिए, जे कुराका लागि उनले सिंहदरबार र बालुवाटारको भड्याङ चरे, जे बोलेर जे कुरा प्रयोग गरेर बालुवाटारको सिंहासनमा महाराज पुगिबक्स्यो, आज त्यही भर्याङलाई चाहिँ नरेन्द्र मोदीले दिउँसै काटिदिएका छन्। त्यसकारण इथिकल रूपमा, मोरालिटी रूपमा, राजनैतिक संस्कारिक रूपमा र पोलिटिक स्ट्यान्डको रूपमा चाहिँ केपी ओली पतित भइसकेका छन्, केपी ओली गिरिसकेका छन्। त्यसकारण उनलाई बालुवाटारमा बस्ने छुट छैन। युवाहरूले सडकबाट चाहिँ अब केपी ओलीलाई च्युत गराउनेछन्। केपी ओलीको सत्ता डगमगाइसकेको छ क्या। शासकहरू जब जब डगमगाउँछन्, शासकहरूको मुटु कलेजो जब जब काँप्छ, जब जब इलिट वर्गका मान्छेहरू, जब जब महाराजाहरू आफ्नो पद गुम्ने अथवा आफू च्युत हुने भय मनभित्र पाल्छन्, तब तब उनीहरू सुनियोजित रूपमा राष्ट्रवादी युवाहरूमाथि प्रहार गर्छन्, देशभक्तिमाथि प्रहार गर्छन्, उनीहरू युवाका प्रश्नदेखि डराउँछन्। अब नरेन्द्र मोदीको रिस हामीसँग पोखेर हुन्छ भने अचम्म लागेर आउँछ कि ए बाबा, रिस पोख्ने भए नरेन्द्र मोदीसँग पोख न हो, फोन गर, भिडियो कन्फरेन्स गर, वान टु वान वार्ता गर। अब हामी जस्तो मान्छे लिपुलेख हाम्रो हो भन्ने मान्छेमाथि रिस पोखेर केही मिल्नेवाला छैन। उल्टै युवाहरूको विद्रोहले फू गरेर उनलाई चाहिँ बालकोट पुगाइदिनेछ।